लिएर त्यसलाई बुझाएर सब गर्दा पनि हेरिटेज भएको छैन, घोषित भएको छैन। त्यसै कारण अहिले चाहिँ के गर्दैछु भन्दाखेरि चाहिँ तपाईँहरूलाई बताएको है, अहिले मनोनित भयो नि हर्षवर्धन राज्यसभाको, जो चाहिँ लोकेश छोरा भनेर पनि भने मैले, उहाँको कनेक्सन र नरेन्द्र मोदीसँगको गर्दाखेरि हामीले बायोडाइभर्सिटी हेरिटेज भनेर यो डाँडालाई कोसिस गर्दैछु। त्यो त्यहाँदेखि चाहिँ मजाले हुन्छ।
सायद उहाँहरूलाई पनि खुसी लाग्यो होला, कतिलाई गुनासो आदान प्रदान भयो है। लामो नजाउँ, आज एकै दिनमा त्यो डिसाइड हुने कुरो होइन है। उहाँहरूले पनि आज फर्स्ट टाइम त्यो हामीले हाम्रो इन्ट्रेस्ट देख्नुभयो, उहाँले पनि बुझ्नुभयो आफ्नो ड्युटी कर्तव्य उहाँले पनि भन्नुहुँदैछ। सायद उहाँहरूको मात्रै गल्ती होइन, हाम्रो पनि गल्ती थियो। सायद उहाँहरूलाई पनि समयमा हामीले यसरी गाइडलाइन दिएको भए, भनेको भए सायद त्यो कुरा आज हुने थिएन होला। त्यतापट्टि नजाउँ, त्यो फर्गेट एन्ड फर्गेट। तर म चाहिँ के भन्छु भने अब एउटा मिटिङले आज हामी बसेर मात्रै समाधान हुने कुरो होइन। तसर्थ मेरो सबै बुजुर्गहरू हुनुहुन्छ, मेरो सर यहाँ स्वयं हुनुहुन्छ है, यहाँ ठेन्डु सर, हामी 97 90 कहिलेदेखि हामी यसरी काम गर्दै आएको। म एक्स कमिसनर हो म्युनिसिपलको है। यो चाहिँ के भन्छु भने आज नै सबैले बोलेर सबै हेरिटेज यो त्यो भनेर यो गरेर त्यो गरेर हुँदैन। आज चाहिँ हामीले एउटा काम गर्नु, यसलाई साँच्ची नै यो धरोहरलाई बचाउनु, फर्दर सेभ गर्नु भने हामीले आज एउटा कमिटी बनाऊँ, उहाँलाई मात्रै जिम्मा नदिउँ, उहाँलाई मात्रै दोष नदिउँ, टिआरएफडिसी बोर्डलाई मात्रै नभनौँ। हाम्रो दायित्व छ भने आज हामी बसेर एउटा राम्रो कमिटी बनाऊँ, ताकि त्यो कमिटीले चाहिँ यो कुरोलाई प्रोटेक्सन दिनु सकोस्।
इन्डियन नेसनल त्यो आर्ट एन्ड कल्चर हेरिटेजको जुन चाहिँ च्याप्टरको इन्डियन सेक्टरको चाहिँ एउटा दार्जिलिङ च्याप्टरको चाहिँ उहाँ हुनुहुन्छ भरत सर अघि। अनि मैले सुमितजी तपाईँलाई मैले अघि भने त्यो तपाईँको काम गर्नु हुँदैछ, मैले तपाईँलाई हर्ट गरेको होइन, सम्झाएको होइन। र त्यसले गर्दाखेरि हामी मिलेर कुन हदसम्म के गर्न सक्छौँ, तपाईँको आफ्नो बाध्यताहरू छ, हामी बुझ्छौँ नि, म पनि गरेको, सबैको एउटा सर्भिस गर्दाखेरि गभर्मेन्टको एउटा प्रेसर हुन्छ, त्यो हामी बुझ्छौँ। र यसलाई राम्रो ढङ्गले तपाईँले एक्स अफिसर चाहिँ गर्नु सक्छु भने त्यो पनि ठिक हो, है डाइरेक्टली केही इन्भल्भ हुँदैन। र यहाँ भरत सरले जुन चाहिँ यो मिटिङ त उहाँकै इन्ट्याक्टले नै राखेको कोसिस छ र उहाँकै छत्र छायामा कस्तो प्रकारको नेचरको कमिटी बनिने त्यो एउटा आज नै तय गरौँ होइन।
सबै।
सायदै कतिले त्यो ठाउँ देखेको पनि छैन होला। बेटर यो कमिटीद्वारा एउटा ग्रुप डल्लै गएर भिजिट पनि गरेको चाहिँ
राइट।
उहाँको।
उहाँहरू पनि होस् न है।
त्यो उहाँको प्रेजेन्समा।
Today, 33rd September 2025, to deal with the preservation of Heritage Hydropower Station, Sidrabong. Chief Coordinator, Shri Jivan Bhandari, Chief Advisor, Advisory Board members चाहिँ अब सबैजना प्रेजेन्ट, सबैजना हाम्रो त्यहाँनिर अघि अलरेडी हामीले
सबै भइगयो। नाम भइगयो।
नाम
त्यही कन्टिन्यू हुन्छ।
अब निकै लामो हुने भयो, मैले लेखिरहेको थिएँ तर अब
वाट्सएपमा हालिदिनुहोस् न।
मिस्टर थेन्जुप शेर्पा, श्री छिरिङ दोर्जी भुटिया, श्री प्रेम प्रधान, अरुण राई, पासाङ शेर्पा, अरुण लामा सबैको छ कि म यसमा यिनीहरू प्रेजेन्ट सबैको हालिहाल्छु।
हुन्छ।
सर उहाँहरूलाई हाल्नुहोस् है।
आज विशेष रूपले चाहिँ फोसेप अनि इन्ट्याक्ट उहाँहरूको आयोजनामा सिद्राबुङ जुन चाहिँ तपाईँको 125 वर्षभन्दा लामो इतिहास बोकेको एउटा हाइड्रल प्रोजेक्ट छ, जो 1897मा ब्रिटिसकालीन इस्टाब्लिस हो। अनि त्यहाँ त्यो धरोहरलाई चाहिँ कसरी बचाउनु पर्ने, डिपार्टमेन्टको के भूमिका रहन्छ, अनि यहाँको लोकल एनजिओसहरूको जो सचेत नागरिकहरू छ है, उहाँहरूले चाहिँ यसलाई यो धरोहरलाई चाहिँ कसरी बचाउनु पर्ने, यसलाई कसरी जोगाडी गरेर लानुपर्ने, त्यो विषयमा एउटा जोइन्टली मिटिङ भएको थियो। त्यसैमा हामी चाहिँ एटेन्ड गर्नु आएको थियौँ।
डिपार्टमेन्टले चाहिँ यसलाई कसरी हेरिरहेको छ?
डिपार्टमेन्टको त आफ्नै प्यारामिटर छ। यसलाई तपाईँको हाम्रो मेनली एउटा डब्लुबिआइसिडिसिएल एउटा हाइड्रल प्रोजेक्ट भनेपछि जेनेरेसनलाई बेस गरेर चल्ने हो, किनभने सिद्राबुङ एउटा हाइड्रल प्रोजेक्ट जहाँबाट चाहिँ इलेक्ट्रिसिटी जेनेरेसन हुन्छ होइन। अनि यही नै मेन कन्सेप्ट त हाम्रो अहिले त्यही छ। तर यो साइड बाई साइड एउटा यो ब्रिटिसकालीन भएको कारणले गर्दा चाहिँ यसलाई धरोहरको रूपमा राख्नुको लागि पनि हामीले त्यहाँनिर त्यसलाई जोगाड गर्ने काम चाहिँ गरिरहेको छौँ, बचाउने काम चाहिँ गरिरहेको छौँ।
हजुरको परिचय चाहिँ?
मेरो अनुप लामा, म एसिस्टेन्ट म्यानेजर HR, Kurseong Mini micro hydel division.
यो सिद्राबोङ जुन हाइडल प्रोजेक्ट यो हेरिटेज भन्ने एउटा हामीले धेरै आइसक्यो, अहिले मिटिङमा पनि हेरिटेज हेरिटेज भन्ने कुरो गयो। अब हामीले सुन्नुमा आउँदा हेरिटेज जब गाभिएपछि चाहिँ त्यसलाई त चलाउनु पाउँदैन, छुनु पाउँदैन भन्ने एउटा त्यो मान्छेले भनिरहन्छ, यो चाहिँ के हो होला? यो यसमा के भन्नु चाहनुहुन्छ?
हेरिटेज बेसिकली एउटा कुनै धरोहरलाई एउटा हेरिटेजमा गाभिएपछि त्यहाँ भएको कुनै पनि प्रपर्टीमा मोडिफिकेसनहरू हुनु हुँदैन भन्ने रुल्स एन्ड रेगुलेसन्सहरू छ त्यस्तो।
हजुर। तर फेरि यो डिपार्टमेन्टले गरिराखेको छ भन्दैछ, हामीले सुन्नुमा आयो पार्ट्सहरू चेन्ज गर्दैछ अथवा त्यो निकालेर अर्को बनाउँदैछ भन्छ, कि त त्यसलाई भत्काउने काम भइरहेको छ, यो चाहिँ के हो, कस्तो प्रकारले गर्नुभयो?
यो विशेष छेडछानी भयो भन्ने नै छ नि अब।
अनि मसिनलाई एउटा अपरेसन राख्नुको लागि त कतिवटा रिपेयर मेन्टेनेन्स काम गर्नुपर्छ होइन। अन्त सिस्टम अपग्रेडेसन भनेर कतिवटा कुरो हुन्छ। जस्तै आजको दिनमा भोल्टेज लेभलहरू अपग्रेडेसन हुँदै जाँदैछ, जुन चाहिँ पहिला एउटा भोल्टेज लेभल थियो त्यो आजको दिनमा त्यो अपरेसनल छैन होइन। त्यसको निम्ति कतिवटा कुरोलाई हामीले अपग्रेडेसन गर्दै जानुपर्छ टेक्निकल होइन। र ओरिजिनलिटी जति पनि जति सक्दो हामी ओरिजिनलिटीलाई इन्ट्याक्ट राख्ने प्रयत्न गर्छौँ।
तपाईँले यो कार्य गर्दा हेरिटेजबाट के पर्मिसनहरू के लिनुहुन्छ डिपार्टमेन्टले, अर्को के कस्तो प्रकारले प्रक्रिया चलाउनुहुन्छ?
होइन, नर्मल अपरेसन मेन्टेनेन्सको लागि एउटा अपरेटिङ गर्नुको लागि त त्यस्तो पर्मानेन्ट हामीले अहिलेसम्म लिएको छैनौँ। हामीले नर्मल रिपेयर र मेन्टेनेन्स काम मात्रै हुन्छ, त्यस्तो मोडिफिकेसन कामहरू त्यस्तो मेजर मोडिफिकेसन कामहरू केही पनि भएको छैन अहिलेसम्म।
हजुर।
सुन्नुहोस्, यो अहिले जुन चाहिँ इलेक्ट्रिक यो छ सिद्राबोङ, यो अहिले नगरपालिकाको अन्डरमा छ कि यो इलेक्ट्रिसिटी बोर्ड लिजमा लिएको हो कि के हो? यो अलिकति यसमा अलिकति
आजको दिनमा सिद्राबोङ हाइड्रो पावर स्टेसन WBSEDCL अन्डरमा छ। अब यसको लिजमा हो कि के हो अब यो विषयमा अब आजको दिनमा जे छ WBSEDCL अन्डरमा छ सिद्राबुङ हाइड्रो पावर।
के त्यो नगरपालिकाको लिजमा लिएको यो कि के हो?
त्यो लिजको चाहिँ के हो म त्यसमा बयान गर्न सक्दिनँ आजको दिनमा, तर आजको दिनमा चाहिँ WBSEDCL अन्डरमा छ
अघि तपाईँले भन्नुहुँदै थियो हेरिटेज हो या होइन, अलिकति जानकारीमा आएको छैन भनेर भन्दैछ, तर यहाँ 97मा हेरिटेजको उहाँले पुख्ता सबुतै देखाए है गुगलबाट।
फुल।
अनि अब डिपार्टमेन्टले यसको अगाडि के गर्न चाहनुहुन्छ?
होइन, त्यो भनेको चाहिँ के एउटा हेरिटेज को एउटा भ्यालिडेसन भन्ने हुन्छ नि, एउटा त्यो भ्यालिडेसन चाहिँ एउटा नेटमा देखिन्छ, कतिवटा कुरो रिपोर्ट्सहरूमा छ, तर सिद्राबोङ हाइड्रो पावर स्टेसनलाई एउटा हेरिटेज भनेर त सबैले चिनिन्छ नि होइन। अब तर अब सर्टिफिकेसन भन्ने नि एउटा सर्टिफिकेसनको कुरा गरेको मैले चाहिँ।
ओके।
हजुरले परिचय दिनुहोस्।
मेरो नाम सुमित सुब्बा, म superintendent engineer, mini micro hydel division, WBSEDCL।
विशेष आजको यो सभा फोसेप संस्था र इन्ट्याक्ट दार्जिलिङ च्याप्टरले आयोजन गरेको हो। यसमा चाहिँ विशेष गरेर सिद्राबोङ पावर स्टेसन जो एउटा हाम्रो धरोहर हो, यसमा अतिक्रमण भइरहेको थियो। यसलाई कति काम कुरोले विकासको काम नाम गरेर यहाँनिर यसलाई अलिकति विध्वंसै गर्दै थियो र त्यो हामीले थाहा पाएर चाहिँ हामीले चाहिँ अप्रचट एउटा सभा गरेर यसको बचाउको निम्ति हामीले केही गर्नुपर्छ भन्ने कुरोले चाहिँ यो आजको सभा चाहिँ आयोजन गरेको हो। र यसमा विभिन्न सङ्घ संस्थानहरूलाई हामीले निम्त्याएका थियौँ र प्रायः प्रायः सबै नै आए। जस्तै यहाँनिर नेपाली साहित्य सम्मेलनलाई बोलाएको थियो, आएका थिए। यहाँ इन्ट्याकबाट आए, अन्त जोइन्ट एक्सन कमिटी ट्रान्सपोर्टकोबाट आएको थिए, गोर्खा जागरण मञ्चको उनीहरू पनि आएका थिए र भोटे बस्तीबाट पनि आएका थिए, प्रायः अन्य सङ्घ संस्थान पनि आएका थिए। र उहाँहरू सबैको एउटै विचार थियो कि यो हाम्रो धरोहर हो, यसलाई चाहिँ हामी बचाउनुपर्छ भन्ने कुरो त्यो थियो। तर वास्तवमा चाहिँ के थियो भने केही दिन अघि मात्र फोसेप संस्थाले चाहिँ थाहा पायो कि त्यो सिद्राबोङ पावर हाउसमा पुरानो मेसिनलाई चाहिँ हटाएर नयाँ मेसिन लगाएर चाहिँ उनीहरूले चाहिँ इन्कम जेनेरेसनको निम्ति चाहिँ काम गर्ने भन्ने कुरो सुन्यो। र त्यसमा चाहिँ धेरै अघि पनि एउटा 2 नम्बर जुन चाहिँ टर्बाइन थियो त्यसको पनि उहाँले भत्काएर बनाउनु, त्यो चाहिँ बिग्रियो भनेर त्यसलाई चाहिँ बनाउनु कता लगेको पनि अहिलेसम्म त्यो फर्काएको छैन। त्यो एकदमै भ्यालुएबल चिज हो। त्यो यसमा लन्डनबाट लिएको, त्यसमा तामाको धातुको बनेको किसिम थियो। त्यो चाहिँ यहाँ निकालेर यिनीहरूले कता बनाउनुपर्छ लगेको अहिले झन्डै 35-36 वर्ष भयो, अझ फर्केको छैन। र अर्को एउटा 3 नम्बर युनिट थियो, त्यसलाई पनि उनीहरूले भत्काएर लथालिङ्ग बनाएर राखिरहेछ, साह्रै त्यो फ्याँकिएको छ। अब एउटा धरोहर मानिएको ठाउँको सामान त्यसरी जतासुकै फ्याँक्नु त भएन नि। त्यसरी फ्याँकेको चाहिँ एकदमै त्यो लथालिङ्गै छ। त्यहाँनिर हेर्दा पनि हामी हुन्छ, त्यो फोटोग्राफी पनि हामीले गरेको थियौँ, त्यो जस्तो भइरहेको छ। त्यो बाहेक अन्य कतिवटा सामानहरू पनि त्यो पुरानोको जम्मै बाहिर निकालेर बाहिर राखिएको छ। त्यहाँ पानी झरीले त्यसलाई भिजाएर त्यो खिया परिरहेको छ। र त्यस्तो स्थितिमा एउटा धरोहरको यो स्थिति देख्दा त एकदम हामीलाई त मनमै लाग्यो कि यो त होइन, हाम्रो यो एउटा अस्तित्वको कुरा आउँछ। यो गोर्खा जातिकै पिता पुर्खाले यो निर्माण गर्ने काम गरेको हो। उनीहरूले खुन पसिना कति मरेर गए, कतिजनालाई हात खुट्टा भाँचियो होला, त्यस्तो बडे बडे मसिनहरू लिएर त्यहाँनिर राखेको, त्यहाँनिर गरेर बनाएको 1897 सालमा त्यो स्थापित भएको। यो एसियन महादेशमा सर्वप्रथम यो हाइड्रो पावर प्रोजेक्ट हो। दार्जिलिङमा त्यस टाइममा बिजुली बल्दाखेरि हाम्रो यो अन्य देशमा बलेकै थिएन। र त्यस्तो एउटा हाम्रो धरोहर, हाम्रो यो इतिहास यसमा लुकेको छ। र त्यसलाई यसरी भत्काउँदाखेरि त हामीलाई एकदमै मनमा लागेर हामीले यो सम्बन्धित विभागसँग 2023मा पनि हामीले उनीहरूले भत्काउँदाखेरि हामीले प्रोटेस्ट गरेको हौँ फोर्सेबली, किनकि उहाँहरूले त्यो पुरानो जहाँनिर कर्मचारी बस्ने उहरू बनाएको थियो, सानो सानो घरहरू एक तल्ली बनाएको थियो माथि पोखरीको माथिल्लोपट्टि भित्तामा, त्यो एकदम युनिक प्रकारले बनेको थियो। त्यसमा हाम्रो त्यहाँको मान्छेले भन्थ्यो कि त्यो कोठाहरू मसिनो होचो सिलिङ भए तापनि त्यहाँनिर यस्तो प्रकारको मेटेरियल लगाएको थियो अरे कि त्यहाँ गरमै नहुने अरे। सिद्राबोङ त एकदम लो अल्टिट्युडमा चाहिँ भयङ्कर गरम हुन्छ, तर त्यहाँभित्र घरभित्र बस्दाखेरि त्यहाँनिर पङ्खै नलाउनु पर्ने भन्ने त्यस्तो खालको मेटेरियलले बनिएको त्यो कर्मचारी बस्ने घर पोहोर 2023मा दाङदुङ भत्कायो। त्यसमा हामीले प्रोटेस्ट गऱ्यौँ, गभर्मेन्ट अफ वेस्ट बेङ्गललाई लेख्यौँ, सेन्ट्रल गभर्मेन्टलाई लेख्यौँ, मिनिस्ट्री इन्भाइरोमेन्ट फरेस्ट लेख्यौँ, वेस्ट बेङ्गल यो हेरिटेज कमिसनलाई पनि लेख्यौँ र यिनीहरू यही सम्बन्धित विभागलाई लेखेको थियौँ। त्यसो हुँदा चाहिँ उनीहरूले रोकेको थियो, तर अचानक फेरि हामीले यसपालि सुन्यौँ कि यहाँ त्यहाँनिर फेरि त्यो मेसिनहरू सबै निकालेर उनीहरूले म्युजियममा राख्ने भन्ने कुरा गर्दा चाहिँ हामीलाई एकदमै यो त दुःख लाग्यो। बिस्तारै बिस्तारै यिनीहरूले मेसिनहरू निकालेर म्युजियम राख्ने कुराले गऱ्यो भने यिनीहरू कहाँ कता लान्छ पनि उनीहरूले लान्छ, अगाडि लगेकै हो। र त्यसो हुन्छ भनेर चाहिँ हामीले प्रोटेस्ट गरेको। र यो आजको जुन चाहिँ सिनियर इन्जिनियर जो हुनुहुन्थ्यो अमित सुब्बा, उहाँसँग मैले अस्ति फोन गर्दाखेरि उहाँलाई भने तपाईँले यहाँनिर त यो भत्काउँदै रहेछ, त्यसो हुँदाखेरि यो धरोहर त खत्तम भएर जान्छ त भन्दाखेरि अन्त मैले के गर्नु भनेर त्यो खालको नराम्रो खालको एकदम उसले त्यो कुरा गर्दा चाहिँ हामी एकदमै उत्तेजित भयौँ। हामी एकदमै आक्रोश भएर चाहिँ आज मिटिङ गरेको र उहाँलाई पनि बोलाएको थियौँ। उहाँहरू आउनुभयो र उहाँहरूको विचारहरू हामीले बुझ्यौँ र उहाँहरू पनि अहिले चाहिँ धरोहर सम्बन्धी निकै उनीहरू बुझे र धेरै सङ्ख्यामा यहाँ मानिसहरू आएको देख्दाखेरि चाहिँ उहाँलाई पनि लागेछ, आहा अब हामीले चाहिँ यो खालको काम चाहिँ गर्नु हुँदैन रहेछ, अब जनताकै विचार अनुसार चल्नुपर्ने रहेछ भन्ने कुरो उहाँले पनि अहिले त्यो सोचेछन् र अहिले उहाँले आफ्नो भुल स्वीकार गर्नुभयो। र जति सक्दो हामीले चाहिँ यो धरोहरको जति पनि सामानहरू छ त्यो एकै त्यही ठाउँमा राख्नुपर्छ भन्ने कुरो चाहिँ भयो अहिले कुरो। र एउटा हामीले कमिटी पनि बनायौँ। यो कमिटीमा चाहिँ सबैजना आज जति पनि मिटिङमा आएका थिए सबै नै एउटा कमिटीमा मेम्बर भएका छन्। र अब हामी यसलाई अझ बृहत रूपमा अब यदि उनीहरूले चाहिँ त्यो यसलाई धरोहरलाई चाहिँ अझ मेटाउन चाहन्छन् भने चाहिँ अब हामी बृहत रूपमा चाहिँ त्यो आन्दोलन गर्न पनि हामी सोचेका छौँ। र यसले गर्दाखेरि आज त एक प्रकार उहाँले पनि विभागीय अधिकारीले पनि मानिलिए यो कुरो त सही रहेछ। यो 1997 सालमा गभर्मेन्टले, सेन्ट्रल गभर्मेन्टले पनि यसलाई धरोहरको मानेर दिएको रहेछ भन्ने कुरो बुझ्यो। र म्युनिसिपालिटी, दार्जिलिङ म्युनिसिपालिटी पनि 2007मा वेस्ट बेङ्गल हेरिटेज कमिसनमा उनीहरूले पनि यो सिद्राबोङको निम्ति लेखेकै रहेछ। र जब एकपटक कुनै पनि निकाय या त कुनै पनि बुद्धिजीवीहरूले या त व्यक्ति विशेषले यो चाहिँ एउटा युनिकनेस यसको छ, यसलाई चाहिँ अब धरोहरको रूपमा चाहिँ मानिनुपर्छ भन्ने कुरो सरकारलाई दिएपछि त्यो कुरो चाहिँ त्यो चाहिँ एकदमै यो चाहिँ स्ट्याचुटरी यो के अरे प्रोटेक्सन भइहाल्दछ।
र त्यस्तो खालको कुरो अगाडि पनि गरेको थियो र भइरहेको छ। र उहाँले चाहिँ आज मात्रै थाहा पाउँदैछ कि धरोहरमा चाहिँ यो गभर्मेन्टले गरेको रहेछ भन्ने कुरो। र आजको यो सभामा एउटा हामीले निचोडमा आयौँ कि एउटा कमिटी गठन गरेर यो धरोहरलाई चाहिँ अब कसरी हुन्छ अब बचाउने र यसलाई संरक्षण गर्ने कुरोमा चाहिँ हामी आज निर्णयमा आयौँ।